Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नेपाल ब्याङ्क लिमिटेड तह 3 गोल्ड टेस्टरको भाग 4 लिएर उपस्थित भएकी छु र यसमा चाहिँ 50वटा विभिन्न ब्याङ्किङ तथा अन्य क्वेसन एन्सर लिएर उपस्थित भएको छु। यसमा यो चाहिँ section A general knowledge and current affairs अन्तर्गत पर्दछन्। पहिलो प्रश्नमा रहेको छ, कसको पालादेखि मोरुको सट्टा रुपैयाँ प्रचलनमा आएको हो? हिमालय शमशेर जबरा। त्यसै नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रयोगमा ल्याउने ब्याङ्क कुन हो? Himalayan bank limited. त्यस्तै ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित टिबीको पुरा रूप के हो? Treasury bill. त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य र अधिकार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कति दफामा उल्लेख गरेको छ? दफा 5 मा। त्यस्तै डेप्युटी गभर्नरको नियुक्ति कसले गर्दछ? गभर्नरको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदले। त्यस्तै गभर्नर, डेप्युटी गभर्नर, सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ? सबैको 5 वर्षको हुन्छ कार्यकाल। त्यस्तै नेपालको मौद्रिक एकाइ के हो? रुपैयाँ। 100 पैसा बराबर 1 रुपैयाँ हो। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कुन कुन ऐनहरू खारेज गरेको थियो? नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 र मुद्रा ऐन 2040। त्यस्तै पारिवारिक बजेट सर्वेक्षण कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्कले। त्यसै नक्कली कागजात पेश गरी खाता खोल्नेलाई कस्तो सजाय हुन्छ? बिगो भराई बिगो खुलेकोमा बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद। त्यस्तै हालसम्म कतिवटा पारिवारिक बजेट सर्वेक्षण सम्पन्न भइसकेको छ? 5वटा। त्यस्तै भाका ननागेको तर र 3 महिनासम्म भाका नागेका कर्जालाई कस्तो कर्जा मानिन्छ? असल कर्जा। त्यस्तै पूर्ण सरकारी लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2022 माघ 10 गते। नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? नेपाल bank limited. त्यस्तै नेपालको दोस्रो वाणिज्य ब्याङ्क कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क। त्यस्तै 17 प्रश्नमा रहेको छ, रूप 250 मा कुन जनावरको चित्र अङ्कित थियो? गाईको। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कुन कानुन बमोजिम भएको थियो? राष्ट्रिय वाणिज्य ब्याङ्क ऐन 2021। त्यस्तै आइबिआरडी को पुरा रूप के हो? International Bank for Reconstruction and Development. त्यस्तै भुक्तानी फर्छो तथा हिसाब मिलान पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने कार्य कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्कले। त्यस्तै नेपालमा हाल प्रचलित वाणिज्य नीति कुन हो? वाणिज्य नीति 2072। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर हिमालय शमशेर जङ्गबहादुर राणाको कार्यकाल कुन हो? विक्रमसम्म 2013 वैशाख 14 गतेदेखि विक्रमसम्म 2017 माघ 25 गतेसम्म। त्यसै चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? बेलायतबाट। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मासिक वासलात कहिले प्रकाशन गर्नुपर्दछ? प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रमाणीकरण कहिले भएको थियो? विक्रमसम्म 2074 वैशाख 10 गते। र यदि तपाईँहरू पनि नेपाल ब्याङ्क लिमिटेड तयारी गर्न चाहनुहुन्छ भने तह 3, 4 र 6 को तयारी कक्षाहरू यही 2076 कार्तिक 3 गतेदेखि हुन लागिरहेको छ। तह 3 र 4 को लागि तपाईँहरूलाई 2000 रुपियाँ लाग्नेछ कार्तिक 2 गतेभित्र एडमिसन गराउनुहुनेहरूको लागि, र त्यस पश्चात चाहिँ 2500 रुपियाँ लाग्नेछ। र तह 6 को लागि भने कार्तिक 2 गतेभित्र एडमिसन गराउनुहुनेहरूलाई 3000 र त्यस पश्चात चाहिँ 3500 रुपियाँ लाग्नेछ। त्यही भएर आजै सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ। र हाल सञ्चालनमा रहेका अनलाइन कक्षाहरू अन्तर्गत नेपाल विद्युत प्राधिकरण तह 4 र 5 प्रशासन, त्यस्तै कृषि विकास ब्याङ्क तह 4 र 5 भइरहेका छन्। र आगामी हुन लागेको अघि पनि भने मैले कार्तिक 3 गतेदेखि नेपाल ब्याङ्क लिमिटेड तह 3, 4 र 6 र क्लासेस गर्न चाहनुहुन्छ भने अघि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ 26औं प्रश्नतर्फ। 26औं प्रश्न रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक हुन कति वर्ष उमेर पुरा हुनुपर्दछ? 25 वर्ष। त्यसै नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने अधिकार कसलाई रहेको छ? नेपाल राष्ट्र ब्याङ्कलाई। त्यसै नेपाल राष्ट्र ब्याङ्कको आय व्ययको विवरण तयार गर्दा कुन लेखामानको पालन गर्नुपर्दछ? नेपाल लेखामानको। त्यसै नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ? महालेखा परीक्षकले।
त्यस्तै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार आफ्नो खातामा मौजदात रकम नभएको जानी जानी चेक काटिदिनेलाई कस्तो सजाय हुन्छ? बिगो भराई बिगो खुलेकोमा बिगो बमोजिम जरिवाना र 3 महिना जेल। त्यस्तै नेपाल सरकार मन्त्री परिषदद्वारा वित्तीय क्षेत्र विकास रणनीति कहिले स्वीकृत भयो? विक्रम सम्वत 2073 पुस 22 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, वित्तीय क्षेत्र विकास रणनीतिले कतिवटा मार्गदर्शक सिद्धान्तहरू लिएको छ? 10वटा। नेपालको पहिलो बीमा कम्पनी कुन हो? नेपाल बीमा तथा यातायात कम्पनी, हाल नेपाल इन्सुरेन्स कम्पनीको नाममा छ। त्यस्तै अर्को रहेको छ, नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त संस्थालाई निर्देशन जारी गर्ने अधिकार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कुन दफामा व्यवस्था गरिएको छ? दफा 79। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको दोस्रो गभर्नर को हुन्? लक्ष्मीनाथ गौतम। त्यस्तै रु 250 दरको नोट कहिले निष्कासन गरिएको थियो? विक्रम सम्वत 2053 चैत 28 गते। त्यस्तै रु 50 दरको नोट निष्कासन गर्दा गभर्नर को थिए? सत्येन्द्र प्यारा श्रेष्ठ। त्यस्तै ड्राफ्टमा कति पक्षहरू हुन्छन्? 3 पक्ष, ड्रवर, ड्रवी र पेयी। त्यस्तै नेपालको औद्योगिक विकासमा सहयोग गर्नका लागि नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले गरिएको थियो? विक्रम सम्वत 2016 असार 1 गते। सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने उद्देश्य कुन निकायको हो? नेपाल राष्ट्र ब्याङ्कको। त्यस नेपाल र तिब्बत बीच प्रथम वाणिज्य सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1832मा। त्यस्तै विश्वको पहिलो सहकारी संस्थाको नाम के हो? Rochdale equitable active society. त्यस्तै नेपालको सबैभन्दा ठूलो वाणिज्य ब्याङ्क कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क। नेपालको आर्थिक तथा वाणिज्य राजधानी भनेर कुन सहरलाई चिनिन्छ? वीरगञ्जलाई। त्यस्तै आर्जन गर्नुभन्दा अगाडि प्राप्त भएको आम्दानीलाई के भनिन्छ? अग्रिम आम्दानी। त्यस्तै कुन अवस्थामा कम्पनीको सेयर जफत गरिन्छ? माग बमोजिमको सेयर भुक्तानी नगरेमा चाहिँ सेयर जफत गरिन्छ कुनै पनि कम्पनीको। त्यस्तै एकपटक प्रकाशनमा ल्याएपछि पुनः प्रकाशनमा नल्याएका नोटहरू कुन कुन हुन्? रु 25 र रु 250। त्यस्तै साधारण सेयरको बजार मूल्य कसले निर्धारण गर्दछ? कम्पनीको सञ्चालक समितिले। त्यस्तै नेपालमा नै पहिलो पटक ब्याङ्किङ सर्भिस रोबोटबाट सुरुवात गर्ने पहिलो ब्याङ्क कुन हो? नेपाल SBI bank. र आजको अन्तिम प्रश्नमा रहेको छ, हायर पर्चेस, लिजिङ, हाउसिङ लगायतका कर्जा दिने कार्यक्रम तहको ब्याङ्क कुन तहको ब्याङ्कले गर्दछ? क, ख र ग वर्गको ब्याङ्कहरूले गर्दछ। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदै नेपाल ब्याङ्क लिमिटेड तह 3, 4 र 6 को तयारी हुन लागिरहेको छ कार्तिक 3 गते। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बर अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गरेर एडमिसन गराउन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।